आजको भिडियोमा समसामायिक सौर योजना, दिगो विकासको लक्ष्य, दीर्घकालीन सोच, आर्थिक सर्वेक्षण लगायत अन्य सम्पूर्ण महत्त्वपूर्ण समसामयिकहरू भिडियो सबैको हामीले विस्तृत नभए पनि संक्षिप्तमा अध्ययन गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहनुहोला। सम्पूर्णमा नमस्कार, म धिरेन्द्र गिरी। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला र केही जिज्ञासा भए कमेन्ट बक्समा लेख्नुहोला र सल्लाह सुझावको लागि पनि कमेन्ट बक्स लगायत मेरो मेल giridhirendra71@gmail.com मा पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै भिडियोलाई हामी सुरु गर्छौँ। पहिला मैले यो कम्पेयर गरेर विभिन्न योजनामा लक्ष्यहरू के के छ भन्ने कुरालाई प्रस्तुत गरेको छु। यसरी पढ्दा चाहिँ अलिक सहज हुन्छ है। मैले यहाँ सबै हालेको छुइनँ, मैले भने आज संक्षिप्तमा हेर्नेछु। जुन चाहिँ सोधिबसेको हुन्छ, जुन चाहिँ छुट्याउनै हुन्न त्यो विषयहरूलाई मात्र मैले यहाँ प्राथमिकताको साथ त्यसमा एड गरेको छु। अहिले 8वटा हामीले लक्ष्यहरूलाई मात्रै हेर्नेछौँ। राष्ट्रिय लक्ष्य हेर्नु, आर्थिक वृद्धि दर प्रतिशतमा अब 79-80 को अवस्था छ है 3.5% र सौर योजना कति पुर्याउने लक्ष्य राखेको छ भने 7.3%, दिगो विकासको लक्ष्य सन् 2030 मा 10.3%, त्यसै गरी दीर्घकालीन सोच 2100 को लक्ष्य भनेको 10.5% पुर्याउने लक्ष्य राखेको छ। अब त्यसै गरी हेर्नुहोस्, प्रति व्यक्ति आय 79-80 को अवस्था अनुसार हाम्रो हाल 1456 अमेरिकी डलर छ प्रति व्यक्ति आय। सौर योजनाको लक्ष्य 2351, दिगो विकासको लक्ष्य 2900 अमेरिकी डलर र दीर्घकालीन सोच 2100 को लक्ष्य 12100 अमेरिकी डलर रहेको छ। यो जुनसुकै पनि सोधिदिन सक्छ, सबैलाई हेर्नु, यसो कम्पेयर गरेर पढ्नु भयो भने चाहिँ अलिक लङ टाइमसम्म र सम्झिनलाई पनि सहज हुन्छ। निरपेक्ष गरिबीको प्रतिशत हेर्छौँ, 79-80 को अवस्था हेरौँ 20.3% छ। सौर योजनाको लक्ष्य त्यसलाई झार्ने छ, 12% झार्ने लक्ष्य छ। दिगो विकासको लक्ष्य भनेको 4.9%मा लगायत दीर्घकालीन सोचको लक्ष्य चाहिँ 0%मै झार्ने लक्ष्य राखेको छ है। यो साक्षरता दर 5 वर्ष माथिका हामीले यो राष्ट्रिय जनगणनालाई पनि हेऱ्यौँ होला, त्यहाँनिर हामी 76.2%। सौर योजनाको लक्ष्यलाई बढाएर 78% पुर्याउने लक्ष्य छ भने दिगो विकासले चाहिँ 97% पुर्याउने लक्ष्य राखेको छ। यो चाहिँ अलिक मिट हुन्न कि जस्तो लाग्छ होइन हामीलाई, किनभने यो सौर योजना नि 85-86सम्म रहने हो, यो पनि त्यसै त्यसै सन् 2030सम्म भएको कारणले यो अलिक मिट नहोला भन्न सकिन्छ। दीर्घकालीन सोच 2100 को लक्ष्य चाहिँ 99% रहेको छ। अपेक्षित आयु होइन, योहरू चाहिँ एकदम सोधिबस्छ है, यति 5वटा कुरा चाहिँ अपेक्षित आयुसम्मको। 79-80 को अवस्था हेर्ने हो भने 71.3 वर्ष छ। सौर योजनाको लक्ष्यलाई 73%मा पुर्याउने र दिगो विकासको लक्ष्य 72%मा र दीर्घकालीन सोच 2100 को लक्ष्य 80%मा पुर्याउने लक्ष्य रहेको छ। यता कोही कमजोरीहरू भेटाउनु भइहाल्यो भने मैले यो सम्पूर्ण त्यसकै डाटा सौर योजनाकैबाट हालेको छु, केही फरक देख्नुभयो भने कृपया भन्नुहोला। जहाँसम्म लाग्छ फरक छैन। प्राथमिक क्षेत्रको योगदान 79-80 को अवस्था 24.4% छ। सौर योजनाको लक्ष्यलाई प्राथमिक क्षेत्रको योगदान चाहिँ घटाउने लक्ष्य राखेको छ, 21.4, हामी क्रमशः घटाउँदै जान्छौँ भनेर यो लक्ष्यहरू छ। दिगो विकासको लक्ष्य 17.1%, दीर्घकालीन सोच 2100 को लक्ष्य 9%मा झार्ने लक्ष्य छ। त्यसरी द्वितीय क्षेत्रको योगदान हेर्नुहोस् त 13.1% छ। सौर योजनाको लक्ष्यलाई 15.2%, यसलाई बढाउँदै जाने हाम्रो छ लक्ष्य। दिगो विकासको लक्ष्य 23.7% पुर्याउने लक्ष्य छ। दीर्घकालीन सोचको लक्ष्य 30% पुर्याउने लक्ष्य छ। त्यसै गरी तृतीय क्षेत्रको योगदान 62.5% छ 79-80 को अवस्था है। सौर योजनाको लक्ष्य 63.4% र दिगो विकासको लक्ष्य 59.2% छ भने दीर्घकालीन सोच 2100 को लक्ष्य 61% पुर्याउने लक्ष्य राखेको छ। यसरी हजुरले अध्ययन गर्नुहोला। दोस्रो प्रश्न हेर्छौँ, मिसन 2026 केसँग सम्बन्धित छ है? मिसन 2026 चाहिँ हाम्रो यो अलिकति महत्त्वपूर्ण हुन्छ, यो खेलकुदसँग सम्बन्धित छ मिसन 2026। किन त सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुद है। यहाँ हेर्नु अर्को प्रश्न पनि बन्यो, 20औं एसियाली खेलकुद कहाँ र कहिले हुँदैछ भने सन् 2026 जापानमा। स्वर्णसहित 20औं एसियाली खेलकुदमा स्वर्णसहित दोहोरो पदक ल्याउने उद्देश्यका साथ मिसन 2026 अभियान सञ्चालन गरिएको हो। त्यसै गरी हामी अर्को हेर्छौँ, यो सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? हेर्नु सरकारले हामीले यो कतिलाई थाहा नहुन सक्छ, यो सरकारले आन्तरिक रोजगार दशक घोषणा गरिसकेको छ तर हामीलाई थाहा नहुन सक्छ। हेर्नु त्यहाँ सन् 2025 देखि 35 सम्म सरकारले यो आन्तरिक रोजगार दशक घोषणा गरिसकेको छ। अब यो भित्र हेर्नुहोस्, पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को अवसरमा 2081 साल फागुन 26 मा प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको। यो अवसरमा राष्ट्रिय सिप विकास प्रतिष्ठान र विभिन्न 10 रोजगारदाता कम्पनीबीच रोजगारी समझदारी पत्रमा हस्ताक्षर भएको। यस्तै छ, अन्य पनि पढ्नु होला। र यसै गरी अन्त्यमा हेर्नु हामी अब 2080-81 मा मात्रै 7,14,297 जना नेपाली जनशक्तिले श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिएका छन् है, डाटा हो। त्यसै गरी दशौं राष्ट्रिय खेलकुदको मस्कट के हो? दशौं राष्ट्रिय खेलकुद कहिले हुँदैछ थाहा त पाउनुभएको छ नि यहाँहरू त। दशौं राष्ट्रिय खेलकुद यो फेरि पछि समय परिमार्जन गरेको 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा हुँदैछ हैन। दशौं राष्ट्रिय खेलकुदको मस्कट चाहिँ रेड पान्डा हाब्रे, योभन्दा अगाडि पनि त्यही थियो क्यारे सायद हैन। 2081 चैत 5 मा लोगो र मस्कट सार्वजनिक गरिएको। लोगोमा कर्णाली नदी, नेपालको झण्डा, 7 प्रदेश र खेलाडी, हिमाल पहाड र तराई तथा शान्तिको प्रतीक परेवा समेटेको है। लोगो पनि त्यही दिन सार्वजनिक गरेको छ है। लोगो र मस्कट दुवै विकास तमकुजुले तयार गर्नुभयो। कसले त? लोगो र मस्कट दुवै चाहिँ विकास तमकुजु है। मैले कहिले हुने भनेर यो भनिहालेँ, कहाँ हुने पनि भनिहालेँ। त्यसरी अर्को हेर्नु, नेपाल क्रिकेट सङ्घ क्याङको मुख्य प्रशिक्षक भनेको राष्ट्रिय पुरुष टोलीतिर क्रिकेटको राष्ट्रिय पुरुष टोलीको क्रिकेटमा कसलाई नियुक्त गरियो मुख्य प्रशिक्षकको रूपमा? स्टुवार्ट ल अस्ट्रेलियाका होइन, विक्रम सम्वत 2081 चैत 15 मा अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान स्टुवार्ट ल नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक नियुक्ति भएका। उनको कार्यकाल कति हुन्छ? 2 वर्षको हुनेछ है। त्यसै गरी वरिष्ठ पत्रकार तथा राजनीतिज्ञ कमल कोइरालाको निधन कहिले भएको? पछिल्लो समयमा निधन भयो उहाँको 2081 साल चैत 17 गते। पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा हुन्। उनी कोइराला परिवारका एक मात्र कम्युनिस्ट नेताका रूपमा परिचित रहेका कमल कोइरालाको निधन भएको छ। अब आउँदै गरेका शाखा उद्योगहरू पनि नजिकै छ होइन, महत्त्वपूर्ण हुन्छ। साथै खरिदार अन्य सार्वजनिक संस्थानतिर गएर सबैको लागि महत्त्वपूर्ण हुन्छ यो समसामयिकहरू। यति चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ यी सामान्य कुराहरू। यो कुराहरू चाहिँ नजाने चाहिँ इक्जाम दिन नजाँदा नि हुन्छ है। यी सामान्य कुराहरू जानेर जानु होला, सहज हुन्छ। र प्रधानमन्त्री कप पनि होइन यो सम्पन्न पनि भइसकेको छ। प्रधान कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2081 को उपाधि कसले जित्यो त? होइन, नेपाल पुलिस क्लबले जित्यो भने उपविजेता चाहिँ त्रिभुवन आर्मी क्लब हो। पुलिस क्लबले ट्रफीसहित 10 लाख रुपियाँ प्राप्त गरेको, उपविजेता आर्मी 5 लाख रुपियाँको हकदार बनेको। त्यसै गरी पहिलो संस्करणमा आर्मीसँगै उपाधि बाँडेको पुलिसले सन् 2019 र गत वर्ष पनि उपाधि जितेको थियो। आर्मीसँगै उपाधि बाँडेको पुलिसले 19 र गत वर्ष पनि उपाधि जितेको थियो। पुलिसका स्पिनर ललित राजवंशी सर्वश्रेष्ठ खेलाडी घोषित भएका। हामीले एनपिएलमा पनि हेरौँ होइन, ललित राजवंशीको एकदमै उत्कृष्ट बलिङ र अहिले पनि हाल पनि उत्कृष्ट सर्वश्रेष्ठ गर्दै आउनुभएको छ। सर्वश्रेष्ठ खेलाडी पनि ललित राजवंशी, सर्वश्रेष्ठ बलर ललित राजवंशी होइन, सर्वश्रेष्ठ खेलाडी पनि उहाँ नै र बलर पनि उहाँ नै हो। सर्वश्रेष्ठ ब्याट्सम्यान अर्जुन कुमार, अर्जुन कुमारलाई त चिन्नुभएको होला होइन, हामीले पक्कै चिनेछौँ यदि क्रिकेट हेर्नुहुन्छ भने। र उदयमान खेलाडी तीर्थराज दास त्रिभुवन आर्मीबाट खेलेका। त्यसरी यो पाँचौँ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको? यो काठमाडौँमा भएको हो होइन, त्यो 81 साल फागुन 26 र 27 गते। यसको नारा चाहिँ अलिकति हेरौँ न होइन, उत्पादन र उत्पादक तत्त्व विस्तार। के त? उत्पादन र उत्पादक तत्त्व विस्तार, आन्तरिक रोजगारीको दिगो आधार है। क्या राम्रो छ हेर्नु त, उत्पादन र उत्पादक तत्त्व विस्तार, आन्तरिक रोजगारीको दिगो आधार। सम्मेलनले आन्तरिक रोजगारी प्रवर्धन दशकको सफल कार्यान्वयनका लागि यो विभिन्न 16 बुँदे घोषणाहरू पत्र पनि प्रस्तुत गरेको छ, जारी गरेको छ भने सम्मेलनले सरकार, रोजगारदाता, ट्रेड युनियन र अन्तर्राष्ट्रिय संस्थाको सहभागिता यस सम्बन्धी रणनीति, कार्यनीति र कार्यक्रम कार्यान्वयन गर्ने गरी घोषणापत्र जारी गरेको छ। त्यसै गरी यो हेरौँ, सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कसलाई नियुक्त गरे? यो एकदमै हैन सबैलाई थाहा हुनुपर्ने कुरा हो। हितेन्द्र देव शाक्य र योभन्दा अगाडि को हुनुहुन्थ्यो पनि पक्कै थाहा छ हैन हामी सबैलाई। यो चाहिँ कहिले त 2081 चैत 11 को मन्त्री परिषदको बैठकले शाक्यलाई सो पदमा नियुक्त गरे। कहिले त डेट सम्झिनु है, डेट 2081 चैत 11 गते हो। हितेन्द्र देव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरे। त्यसै गरी सगरमाथा संवादको आयोजना कहिले गरिनु भएको छ? यो चाहिँ कहिले भयो होइन, कहिले चाहिँ गरिने भएको छ है, डेट तोकिएको छ। सगरमाथा संवादको आयोजना चाहिँ 2082 साल जेठ 2 देखि 4 गतेसम्म होइन, 2 3 4 3 दिन। र जलवायु परिवर्तनका विषयमा पर्वतीय र तटीय मुलुकले झेल्नु परेको समस्या विश्व समुदाय समक्ष प्रस्तुत गर्ने उद्देश्यले सरकारले यो कार्यक्रम आयोजना गरेको छ हैन। यो जलवायु परिवर्तनका कारणले चाहिँ पर्वतीय र तटीय मुलुकले के के समस्या झेल्नु परिरहेछ हैन, त्यो चाहिँ विश्व समुदायसँग प्रस्तुत गर्ने उद्देश्यले यो कार्यक्रम गर्न लागेको छ। विषय शीर्षक जलवायु परिवर्तन, पर्वतीय र मानव जीवनको भविष्य छ। संवादमा विभिन्न देशका 350 भन्दा बढी उच्च पद अधिकारीहरूलाई निमन्त्रणा पठाइएको छ हैन, आमन्त्रण गरिएको छ। सगरमाथा संवाद मार्फत जलवायु परिवर्तनको मुद्दा जोडतोडले उठाइने, सरकारी नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिने विषयहरू समेटेका हुन्छ। त्यसै गरी हेर्नु, सन् 2025 मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियनसिप ट्रफी जित्ने राष्ट्र कुन हो? यो क्रिकेट लभरहरूलाई त भन्नै पर्दैन, जसलाई चाहिँ खेलै मन पराउनु हुन्न होइन, खेलकुद अलिक हेर्नुहुन्न भने उहाँहरू चाहिँ यो पढ्नु है, फेरि परीक्षामा आउला, खेलकुदबाट पनि आइबसेको हुन्छ होइन एक दुईवटा प्रश्न, त्यतिखेर असहज होला। यो अवश्य नै भारतले जितेको थियो। भारतले न्युजिल्यान्डलाई 4 विकेटले हराएर सो उपाधि जितेको आइसिसी च्याम्पियन ट्रफी 2025। भारत तेस्रो पटक च्याम्पियन ट्रफीको विजेता बनेको। यसअघि सन् 2002 र सन् 2013 पनि भारत विजेता बनेको थियो भने सन् 2002 मा वर्षा बाधक बने पश्चात भारत र श्रीलङ्कालाई संयुक्त रूपमा विजेता घोषणा गरेको थिए। 2002 मा चाहिँ भारत र श्रीलङ्कालाई दुवैलाई संयुक्त रूपमा विजेता घोषणा गरिएको थियो। अब त्यसै गरी बाल अदालत कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरे? यो पनि अब बाल अदालत चाहिँ कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ? 2082 साल, यहीँ छ प्रश्न उत्तर पनि, 2082 साल वैशाख 2 गतेदेखि बाल अदालत सञ्चालन गर्ने निर्णय गरेको छ। यो भक्तपुर बाल अदालत गठन भएको। काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोक जिल्ला अदालतको बाल इजलासबाट हेरिने मुद्दाको प्रादेशिक क्षेत्राधिकार रहने गरी यो गठन भएको छ। यहाँसम्म हेर्दै हुनुहुन्छ, भिडियो सहज र केही सहयोग पुग्दैछ भने, भिडियो राम्रो छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला है, साथीहरूमा सेयर गर्नुहोला र कमेन्टमा मिठो सुझाव सल्लाह दिएर जानुहोला। सन् 2024 को प्रतिवेदन अनुसार कानुनको शासन सूचाङ्कमा नेपाल कतिौँ स्थानमा छ? यो सूचाङ्कहरू मैले त्यो कानुनको मात्रै हालेँ, यो धेरै छन् है, पछि आएको भ्रष्टाचार सूचाङ्कहरू छन्, अन्य सूचाङ्कहरू छन्, त्योहरू सबै पढ्नु होला। मैले चाहिँ एउटा मात्रै राखेँ किनभने योभन्दा अगाडिको भिडियोमा मैले हालिसकेको छु है अन्य सूचाङ्कहरू। त्यो समसामायिक हेर्नु भएको छैन भने यहाँ आई बटनमा हुनेछ वा डिस्क्रिप्सनमा पनि हुनेछ, त्यहाँ गएर पनि चेक गर्नु होला, वा मेरो भिडियो मेरो युट्युब च्यानल खोलेर हेर्नु होला, त्यहाँ समसामायिक भिडियोहरू पनि मैले हाल्दैछु पछिल्लो, त्यहाँ गएर पनि अन्य प्राप्त गर्न सक्नुहुन्छ। मैले पहिलाकोलाई फेरि दोहोऱ्याइनँ है। कानुनको शासन सूचाङ्कमा चाहिँ नेपाल 69औं स्थानमा, नेपालले 0.52 अङ्क प्राप्त गरेको। सार्क राष्ट्रहरूमध्ये नेपाल पहिलो स्थानमा, हेर्नु है, सार्क राष्ट्रहरूमा चाहिँ नेपाल पहिलो स्थानमा रहेको। भुटान र मालदिप्स प्रतिवेदनमा समावेशै नभएको, त्यो दुईजना समावेश नभएको रहेछ र 142 देशहरूलाई प्रतिवेदनमा समावेश गरेको थियो, जसमध्ये हामी 69औं स्थानमा छौँ। नोबेल पुरस्कार हो नि त, मैले हरेक समसामायिक भिडियो बनाउँदाखेरि सबैमा प्रायः गरी एड गरिबसेको हुन्छ, किन थाहा छ? किनभने लोकसेवाले पनि सोधिबसेको हुन्छ हरेक परीक्षाहरूमा, जबसम्म यो 2025 को आउँदैन मात्रै होइन, यो त 25-26 मा गएर पनि यो 22-23 को पुरानाहरू पनि सोधिबसेको हुन्छ क्या। त्यसैले हामीले नोबेल पुरस्कार चाहिँ छुट्याउनु हुन्न है भनेर मैले यो हरेक भिडियोमा हालिदिएको छु र अगाडिको भिडियोमा पनि छ, मैले यो भिडियोमा पनि यो हाल्दै यो सम्झना रहोस् है। परीक्षा दिन जानुभन्दा अगाडि चाहिँ यो नोबेल पुरस्कार चाहिँ छुट्याउनु हुन्न है, जसले हाम्रो मदन पुरस्कार छुट्याउनु हुन्न भन्छौँ नि हैन, यो नोबेल पुरस्कार पनि छुट्याउनु हुन्न। यो पढ्नु होला, मैले अगाडि डिस्क्राइब गरेको छु, अब मैले यहाँ डिस्क्राइब गरिनँ, भिडियो धेरै लामो हुनसक्छ हैन, फेरि हामी भिडियो धेरै लामो भयो भने बिचमै छोडेर जान्छौँ, त्यसलाई हामी अर्को कन्टेन्टतिर जान्छौँ। स्क्रिनसट गर्नु होला वा तपाईँहरूले नोट छ भने फेरि एकचोटि अध्ययन गरेर परीक्षा दिन जानु होला है, नोबेल पुरस्कार नछोड्नु होला भन्ने मेरो अनुरोध। 2024 मात्रै होइन, 2023 को लागि पनि हेर्नु है अझ सकिन्छ भने। अनि अर्को हेरौँ है त्यसो भए हामीले यो सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिता आयोजना कहाँ हुने भएको छ? ए सन् 2026 को त थाहा छैन, सन् 2034 त कहाँ होइन, सन् 2026 30 को कहाँ हुने, एकैचोटि 34 मा पुगिसक्नु भयो भन्नु होला। यो सन् 2034 सम्मकै तोकेको कारण हामीले भने हामी सन् 2026 देखि नै जाउँ न त होइन। अब हामी वर्ल्ड कपको लागि एकदम प्रतीक्षामा छौँ सन् 2026 को वर्ल्ड कप हेर्नलाई। यो चाहिँ सन् 2026 मा चाहिँ 3वटा भन्नाले अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा आयोजना हुने र त्यसगरी 4-4 वर्ष अन्तरमा हुन्छ नि हाम्रो वर्ल्ड कप त होइन, फिफा विश्वकप। र सन् 2030 को चाहिँ फिफा विश्वकप आयोजक राष्ट्रहरू 3 महादेशका 6 राष्ट्र छन्, यो छन् एकदम बढे, 3 देशका 6 राष्ट्रहरू छन्, जस्तै युरोपबाट स्पेन, पोर्चुगल, अफ्रिकाबाट मोरक्कोले र दक्षिण अमेरिकाबाट अर्जेन्टिना, उरुग्वे र पाराग्वेले आयोजना गर्ने। र सन् 2034 मा चाहिँ एक्लो राष्ट्र चाहिँ यो साउदी अरेबियाले प्रतियोगिता आयोजना गर्ने भएको छ। सन् 2034 को फिफा विश्वकप कहाँ त? Saudi Arabia. सन् 2026 को अलिक महत्त्वपूर्ण हुन्छ, हेर्नु होला होइन। त्यसरी 30 को पनि याद गर्नु न, याद गर्दै जानु न, काम लाग्ने छ अवश्य होइन, तोकिसकेको छ, हामीलाई याद गर्न के छ र। यो हेर्नु होला है। त्यसै गरी दसौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना मिति कुन हो? यो पनि छुट्याउनु हुन्न है भनेर मैले यसलाई राखिदिएको। यो अगाडिको भिडियोमा पनि अघि नै हामीले सुरुमा पनि हेरेको थियौँ होइन, पक्कै यो मस्कट कहिले सार्वजनिक गरेको भनेर। र अघिको मस्कटको डेट भन्नु त पढ्नु भएको थियो होला नि, सम्झिनु त, ल कमेन्ट बक्समा लेख्नु है सम्झिनु भएको छ भने। यो कहिले हुने डेट एकदम महत्त्वपूर्ण हुन्छ। यो 2081 चैत 23 देखि 30 यो पहिलाको डेट हो है, यहाँ सम्झना रहोस्, मैले यो हालेको छु। पहिला डेट हो, पछि संशोधन भएको मैले त्यहाँ भनेको छु, ल त्यहाँ गएर हेर्नु है, सुरुमै भनेको छु नि संशोधन भयो 2082 मा हुने भनेर हो, त्यहाँ हेर्नु होला। T20 विश्वकप क्रिकेट 2024 सम्बन्धी जानकारी। T20 विश्वकप है, यो सन् 2024 जुन 1 देखि जुन 29 सम्म हो हैन। सन् 2024 जुन 1 देखि जुन 29 सम्म आयोजना भएको। अमेरिका र कहाँ त आयोजक राष्ट्रहरू अमेरिका र वेस्ट इन्डिजमा आयोजित। नौौं संस्करणमा यो 20 टिम सहभागी र 55 खेल भएको। आगामी दशौं संस्करण कहाँ हुने त? सन् 2026 मा भारत र श्रीलङ्का दुईवटा देश है, भारत र श्रीलङ्कामा आयोजना हुने। नेपालले साउथ अफ्रिकासँग कति रनले पराजित? 1 रनले। यो त हामी बिर्सिँदै बिर्सिँदैन होइन, वर्ल्ड कपमा हाम्रो यो इन्ट्री, दोस्रो इन्ट्री हामी बिर्सन सक्दैनौँ। र त्यसै त यो साउथ अफ्रिकासँगको लज्जास्पद हार वा हारै नभनौँ होइन, भन्छौँ नि हामीले मेहनत गर्दा गर्दै पनि असफल भयो भने हामी के गर्न सक्छौँ र भन्छौँ नि, कहिले भाग्यले ठग्छ भन्छौँ नि होइन, त्यस्तै त्यस्तै भनौँ। र हामी सँगसँगै त्यो 1 रनले हामीले गुलसन झालाई पनि बिर्सन सक्दैनौँ। ठिक छ, अब फेरि हामी अर्को वर्ल्ड कपमा देख्न पाउँछौँ कि भन्ने आशा छौँ। ठिक छ, अर्को हेरौँ है। अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 13 मा संसदमा प्रस्तुत यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा हो। त्यो अनुसार चाहिँ नाफामा लगायत घाटामा रहेका 5-5वटा मैले संस्थानहरूको बारेमा हालेको छु, सोधिबसेको हुन्छ होइन। क्रम मिलाउनुहोस् वा सबैभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान, घाटामा रहेको सार्वजनिक संस्थान होइन, यो महत्त्वपूर्ण हुन्छ। त्यसैले मैले यहाँ थपिदिएको छु। हेर्नु, जम्मा हाम्रो 44वटा सार्वजनिक संस्थानमध्ये 26वटा के त नाफामा छन्, 15वटा घाटामा छन् र 3वटा शून्य कारोबार, 3वटा झन् कति कतिवटा त्यो पनि हेर्नु होला। यसो हेर्नु त उच्च नाफा गर्ने 5वटा सार्वजनिक संस्थानहरू, पहिलो नेपाल आयल निगम छ, 1 नम्बरमा नेपाल आयल निगम छ। हेर्नु, योभन्दा अगाडि हामी सुन्थ्यौँ नि घाटामा गयो घाटामा गयो, तर अहिले नाफामा छ। हेर्नु, 2 नम्बरमा नेपाल विद्युत प्राधिकरण, 3मा नेपाल दूरसञ्चार कम्पनी, 4मा नागरिक लगानी कोष, 5मा निक्षेप तथा कर्जा संरक्षण कोष छ भने त्यसै गरी घाटामा चाहिँ कुन छ त सबैभन्दा हेर्नु त नेपाल वायु सेवा निगम, एकदमै सबैभन्दा बढी घाटामा रहेको नेपाल वायु सेवा निगम। दोस्रोमा नेपाल खानेपानी संस्थान, तेस्रोमा लिमिटेड दुग्ध विकास संस्थान, चौथोमा उदयपुर सिमेन्ट उद्योग, पाँचौँमा नेपाल टेलिभिजन रहेको छ। नोक्सान गर्ने 5 संस्थानहरू यो हेर्नु होला, महत्त्वपूर्ण हुन्छ। यति भन्दै अन्त्यमा च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब त गर्नुहोस् त है। बिदा हुन चाहन्छु। अर्को भिडियो हामी फेरि पुनः लिएर आउनेछौँ। अर्को भिडियो पनि कुन कन्टेन्टमा चाहियो त्यो पनि जानकारी दिनु होला, त्यही अनुसारको मैले ल्याउनेछु। योभन्दा अगाडिको भिडियोमा हजुरहरूले सामान्य ज्ञान सेट हालेको छु, मैले खरिदार शाखा अधिकारी ल्याउने गरी त्यो पनि भिडियो हेर्नु होला है। ठ्याक्कै हेर्नु त, मैले योभन्दा अगाडि हालेको छु, त्यो भिडियो गएर पनि हेर्नु होला र त्यो भिडियोमा पनि समसामायिक भिडियो पनि ल्याउनु है भन्नुभएको थियो। मैले उहाँहरूकै सुझावलाई लिएर यो भिडियो बनाएको छु। हस् त, धन्यवाद, नमस्कार।